नमस्कार, म टेक नारायण भट्टराई। शिक्षा मन्त्री हुँदा निकै चर्चा बटुलेकी रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी जिम्मेवारीबाट राजीनामा दिएपछि रासोपामा थप सन्नाटा छाएको छ। पार्टी र सभापति रवि लामिछाने प्रतिकूल अवस्थामा रहेको यस्तो बेलामा प्रभावशाली मध्येकी रासोपा नेत्रीले किन छाडिन् त पार्टी जिम्मेवारी? रवि लामिछाने कारागार चलान भएपछिको यो अप्ठ्यारोमा सुमनाको राजीनामाले रासोपा पंक्ति र शुभेच्छुकलाई थप स्तब्ध बनाएको छ। रासोपाको हालत अब झन खराब हुँदै गएको यो सङ्केत हो त? अनि सुमनाले चाहेको जस्तो मेयर बालेन शाहसँग रासोपाको सहकार्य वा एकता होला त? सुमनाको राजीनामा लगायतका पछिल्ला पार्टी मामलाहरूमा स्वर्णिम वाग्ले, मनिष झा, विराज भक्त श्रेष्ठ लगायतका रासोपा नेताहरू पनि किन मुखर भइरहेका छैनन्? यो पनि विचारणीय मामला छ। आज यसबारे अलिबेरमा चर्चा हुनेछ। दर्शक, परराष्ट्र मन्त्री आर्जु राणाको भनाइ छ कि म परराष्ट्र मन्त्रीको हैसियतमा देश विदेश घुम्दा अन्त जाँदा सबैले वाहवाही गर्छन्, खास गरी विदेशमा जाँदा मान सम्मान मिल्छ मलाई, तर जब भ्रमण सकेर नेपालको विमानस्थलमा ओर्लन्छु मेरो टाउको दुख्न सुरु भइहाल्छ। देशमा आउने बित्तिकै गाली गलौज, विरोध, आलोचना र हल्ला खल्ला सुरु भइहाल्छ। यस्तो नकारात्मकता, विदेश गयो सबैले नेपालीहरू त ओहो कति गजबका, कति सकारात्मक भन्छन्, तारिफै तारिफ मात्र पाउँछु विदेशमा, नेपाल फर्कियो नकारात्मकता बाहेक केही मिल्दैन। पहिले नेपाली मानसिकता अनि यहाँका सञ्चार माध्यमहरूप्रति परराष्ट्र मन्त्री आर्जु राणाको यो दिगदारी संक्षेपमा पहिले सुनिहालौँ।
म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि मलाई एकदमै इज्जतका साथ ट्रिट गर्छन्। यो होइन कि अब यो अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भनेर होइन, नेपालको परराष्ट्र मन्त्री को इज्जत मैले पाएको छु। तर यहाँ देशभित्र आउँदा फेरि कहिले कहिले मलाई पनि डिप्रेसन हुन्छ, ढुङ्गै हानेछ, गाली नै गरेछ, उसले उसलाई नराम्रो नै भनेछ र यसले चाहिँ एउटा ओभरअल हाम्रो नेसनल माहौल पनि बिग्रेको छ। र अब यो मिडियाको त कामै त्यही हो, त्यो त जहाँ पनि त्यही हो। नराम्रो कुराको कहिले पनि राम्रो कुराको रिपोर्टिङ हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरेर रिपोर्टिङ गरिन्छ।
दर्शक सुनिहाल्यौँ, आर्जुको दिगदारी छ कि कहिले विरोध भनेको छ, कहिले आन्दोलन भनेको छ, ढुङ्गा हानेको छ, गाली नै गर्यो अनि राजनीति गर्नेहरूलाई देखि नसहने परिस्थिति छ। आखिर नेपाली जनता किन दिनदिनै नकारात्मक बन्दै गएका होलान्? देश बाहिर गयो जताततै हाई हाईको स्थिति छ हाम्रा लागि, देश फर्कियो हल्ला खल्ला र को को होलो डिप्रेसनमै जाउँला कि जस्तो अवस्था। मन्त्री राणाको भनाइ छ कि नेताले सरकारले गरेका राम्रा राम्रा काम चाहिँ छायामा पारियो अनि छानी छानी नराम्रा कामको फेयरिस्तमा मिडियाबाजी गरियो, त्यसैले हाम्रा प्रति जनजनमा निराशा बढेको लजिक छ आर्जुको। आर्जुले कुरा अलिअलि ठिकै पनि गरेको लाग्छ। बाहिर पाहुना लाग्न जाँदा छरछिमेकले त राम्रो भनिदिनै पर्यो, पाहुनाको अपमान त मिलेन, तारिफ गरिदिनु पर्यो, सामान्य शिष्टाचारको समेत ख्यालै नराखी मुखै अघि वचन लगाउने कुरा पनि भएन। अन्तर्राष्ट्रिय सूचकाङ्कमा पनि नेपालको कस्तो खस्किएको हालत छ त्यो छेडेर जिस्काउनु पनि भएन। कतिपय कूटनीतिक मर्यादा प्रोटोकलका मामलाहरू पनि हुन्छन्, मुखै फोरेर आजसम्म कसैले नभने पनि जोरीपारीले अहिले पछिल्लो समय हाम्रा नेताहरूलाई प्रधानमन्त्रीहरूलाई गर्ने वर व्यवहारले देखाइरहेको छ कि हाम्रो स्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा कसरी खस्किएको छ। आर्जु लगायत शीर्ष तहको विदेश भ्रमणमा सम्मान या अपमान के मिलिरहेको छ, पहिले के स्थिति थियो र अहिले के छ प्रष्टै थाहा लागिहाल्छ। हो, यसमा ज्यादा नजाउँ, बरु जाउँ अर्को प्रसङ्गमा। दर्शक, गभर्नर नियुक्तिमा ओली देउवा चोचोमोचो मिलेपछि तत्कालका लागि सत्ताधारी एमाले काङ्ग्रेस बीचको दरार टालिएको छ। तत्कालका लागि काङ्ग्रेसले सर्कुलर नै जारी गरेर सरकारको अब आलोचना नगर्न पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ, पासा पल्टिएको छ। हो, गभर्नर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पोल्टामा परेपछि अब प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पसारिए पनि फरक नपर्ने भइगयो। गभर्नर आफ्नो पोल्टामा पार्नकै लागि काङ्ग्रेस महामन्त्री गगन थापा समेतका नेताहरू सरकार नै ढाल्ने हुन् कि जसरी उत्रिए, तर गभर्नर आफ्ना भागमा पक्का भएपछि ओली सरकार अब ओके छ त। कसो गगनजी? मैले होइन, सञ्चार माध्यम अनि सामाजिक सञ्जालतिर यस्तै यस्तै प्रतिक्रिया छन् कि कुरा मिल्यो। अब देश जनजनको सवाल टुङ्गियो। एमाले र ओलीका लागि पनि आफ्नो कुर्सी जोगिएकोमा नै धन्यभाव हुन्छ नि, त्यो भइगयो। गभर्नर काङ्ग्रेसलाई अनि प्रहरीका एआइजीको भागभन्डा चाहिँ अलि पल्ला भारी एमालेलाई। यति भएपछि देशहित जनहित सब थोक समेटियो टन्टै साप।
हितचित्त पनि मिल्यो सत्ताधारीका बीचमा। प्रधानमन्त्री ओली शुक्रबार प्रचण्डकै गृह जिल्ला चितवनमा पुगेर सत्ता सङ्कट टरेको भाव दशामा यसरी आत्मविश्वस्त प्रस्तुत भए। पहिला यो सुन्नु।
एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने, सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ। मैले यति मात्रै भने कि नलागेपछि हल्लैको, हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो र अहिलेको सरकार यसले स्थायित्व दिएको छ र दिनेछ। यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्।
दर्शक, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भागबण्डामा एमालेलाई चित्त बुझाउन देउबा तयार भए। बदलामा उनले गभर्नर आफ्ना पोल्टामा पक्का गरे। कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणमा एमाले निकटका हितेन्द्र देव साक्यको बन्दोबस्ती सरकारले मिलाइसकेको छ। त्यसअघि धितोपत्र बोर्ड, बीमा प्राधिकरण, नेपाल स्टक एक्सचेन्ज लगायत भाँती भाँतीका मालदार मुकामहरूमा, अड्डाहरूमा ओली देउवाकै आलोपालो नियुक्ति चलिरहेको छ। दर्शकवृन्द, सरकार उप आलोचना घटाउन भन्दै काङ्ग्रेस पङ्क्तिमा गरिएको सर्कुलर पश्चात ओली सरकारका प्रमुख आलोचक रहँदै आएका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले फेरि नयाँ प्रस्ताव अघि सारेका छन्। विश्वप्रकाश शर्माको प्रस्ताव छ कि जसको प्रधानमन्त्री उसैको टिम बनाऊ, अर्थात् प्रधानमन्त्रीलाई काङ्ग्रेसका कारण काम गर्न गाह्रो भएको हो यदि भने काङ्ग्रेसका सबै मन्त्री फिर्ता बोलाउँ, एमालेलाई मात्रै काम गर्न दिउँ। काङ्ग्रेसको जब पालो आउँछ त्यो बेला पनि काङ्ग्रेसकै टिम बनाऊ प्रधानमन्त्रीको अनुकूलको, तर सरकारको कमी कमजोरीमा औल्याउन, कमी कमजोरीहरू औल्याउन छाडेर मौन बस्न चाहिँ सकिँदैन। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो ताजा अभिव्यक्तिले पनि सान्दर्भिक छ, सुनौ।
सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पर्यो फ्री एन्ड छोड्छौँ हामी, तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ, खबरदारी गर्छ।
जे होस्, हालका लागि सरकार ढाल्ने वा कमजोर पार्ने गरी गतिविधि र अभिव्यक्ति बन्द गर्न काङ्ग्रेस शीर्ष तहबाट पार्टी पङ्क्तिमा सचेत गरिएको छ। पछिल्ला दिन ओली सत्ता उप चर्किएको काङ्ग्रेसी आलोचना गभर्नर आफ्नो पोल्टामा पार्नकै लागि त रहेछ भन्ने प्रष्टै भइगयो। गभर्नर हत्याउने मिसन फत्ते भएसँगै सत्ता आलोचनामा अब नउत्रनु भन्ने आशयको काङ्ग्रेसी लवज यहाँ सुनौ।
सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई। र हाम्रा बिचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेको छ, सरकारमा केही समस्या भयो कि दुई दलका बिचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन। दुईजना नेतासहित हामी बसेका छौँ र सबै कुरा ठिक छ।
दर्शकवृन्द, गभर्नर आफ्नो हिस्सामा नपाए सत्ता गठबन्धन नै तलबितल पारिदिने धम्की काङ्ग्रेसबाट आएको भनी बताइयो। खास गरी एमाले नेताहरूबाट त्यो लय आएको थियो। ओली देउवाको फाटो परेको यही मौका छोपेर प्रचण्डले ओलीलाई छाडिदिनुहोस्, एक वर्ष अगावै तपाईँले प्रधानमन्त्री बन्नुहोस् भनेर देउवालाई जाल फालेका थिए। कसले? प्रचण्डले। तर टाइँ टाइँ फिस भइगयो प्रचण्डको। अहिले प्रचण्डका पासाहरू काम आइरहेका छैनन्। भागशान्ति मिलेपछि ओली देउवा सम्बन्ध तलबितल हालका लागि परेन, टालियो टारियो। काङ्ग्रेस एमाले सम्बन्धमा फेरि भाइ भाइको माहौल बनाऊ भन्नेमा लेनदेन र महत्त्व मिलेको भ्याउ मिलिरहेको छ। सत्ता ढाल्नेदेखि सत्ता जोगाउने कडी जस्तो बनेको छ यो भागशान्ति, भागबन्डा नियुक्तिहरू, अहम नियुक्तिहरू। सरकारमा जोसुकै रहुन् अबको 5 वर्षका लागि काङ्ग्रेसी स्वार्थ अनुकूलमा अर्थनीति, मुद्रानीति, जो आर्थिक मामलाहरू ढल्कनेछन्। गभर्नर पक्का भइसकेपछि देउबाले बुढानीलकण्ठमा पार्टीका नेता र सरकारमा सामेल आफ्नो पार्टीका मन्त्रीहरूलाई डाँकेर सरकारका कमी कमजोरी नउछाल्न निर्देशन दिएका छन्। प्रचण्डले चलाएको सत्ता परिवर्तनको हल्ला पनि खारेज गरिएको छ काङ्ग्रेसबाट। यो पनि सुनौँ।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो र त्यस सम्बन्धमा नेतृत्व तहले यो विषयमा हामी निरन्तर कुरा पनि गरिराखेका छौँ र जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको छ।
अब अर्को प्रसङ्गमा जाउँ। दर्शक, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा पुनः सक्रिय हुँदै जाँदा ओलीको चिन्ता बढेको छ। अध्यक्ष ओली विद्या भण्डारीलाई पार्टी नेतृत्व नताक्न भन्दै थिए बारम्बार। ओलीसँग असन्तुष्ट एमाले नेताहरू भने विद्यादेवी भण्डारीलाई अघि सारेर ओलीलाई विश्राममा धकेल्न चाहेका छन्, पार्टी नेतृत्वबाट बेदखल गर्न चाहेका छन् एमालेका केही नेताहरू। सरकारमा काङ्ग्रेससँगको खटपट र पार्टीभित्र विद्या भण्डारीको आगमनको खबरले प्रधानमन्त्री ओली राज्य सत्ता र पार्टी सत्तामा कमजोर बन्दै गएको बताइन्थ्यो। सत्ता सङ्कट अहिलेका लागि अलि पर धकेल्न ओली सफल भए पनि विद्यादेवी भण्डारीको चुनौती पार्टीभित्रको भने पन्छिसकेको छैन। तर ओली वक्तव्यमा भने उत्तिकै आत्मविश्वास झल्कन्छ। यहाँ सुनौ ओलीलाई।
केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि। केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो। एमाले बिनाको नेपाल अरे तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले जान्छ। यो सरकार चुनावसम्म टसमस हुँदैन, नेतृत्व फेरिन्छ। मैले भन्ने गरेको छु, हाम्रो कङ्ग्रेससँगको सहमति अनुसार नै अब 15 महिना मैले नेतृत्व गर्छु, त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ सरकार। स्पष्ट छ। त्यो बाहेक अरू कुनै परिवर्तन, केही परिवर्तन त्यस्तो केही पनि हुनेवाला छैन।
त्यसमा एमाले कमान्ड अझै केही वर्ष आफूमै निहित गर्न ओली तल्लीन छन्, इच्छुक छन्। विद्यादेवी भण्डारीलाई अरूले उचालेर होइन, बरु बेला आएपछि ओली आफैले जिम्मेवारी सुम्पन इच्छुक छन्, त्यो चाहन्छन्। तर विद्यादेवी भण्डारी र उनको टिमलाई भने लामो धैर्यता अब मन्जुर छैन। पार्टीमा शक्ति सन्तुलनका हिसाबले ओली नै बलिया बताइन्छ। त्यसैले पनि सहजै नेतृत्व सुम्पन्न ओली किन राजी बनुन्? राष्ट्रपतिबाट बिदा भए लगत्तै विद्यादेवी भण्डारीले राजनीतिमा फर्कने लय देखाउन सुरु गरिहालिन्। उनी देश दौडामा निस्किएर आफ्नो माहौल बनाउन पार्टीभित्रको आफ्नो माहौल समेत कसिएकी छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, नेताहरू गोकुल बास्कोटा, कर्ण थापा लगायत विद्यापक्षीय माहौल बनाउन सक्रिय भनेर चिन्हित छन् प्रमुख केही नामहरू। विद्यादेवी भण्डारीको सक्रियताले पार्टीमा दुई धारको माहौल बन्दै गएपछि ओलीले बालुवाटारमै विद्यादेवी भण्डारीलाई डाकेर संवाद गरेका थिए। ओलीले आपसमा भिडेर होइन, बरु आलो पालो पद्धति वा पदीय बाँडफाँडको सन्तुलन मिलाएर जान सकिने राय राखेका बताइन्छ। पार्टी अध्यक्ष वा प्रधानमन्त्रीमा पनि बाँडफाँडको शर्तमा पनि मिल्न सकिने लयमा पनि संवाद बालुवाटारमा चलेको खबर छ। हिजो झन्डै दुई दशक एमाले पार्टी हाँकेका माधव नेपाल र झलनाथ खनाललाई एकैपल्टमा पार्टीबाट गलत्याउने ताकत राखेका ओलीले भीम रावलदेखि घनश्याम भूषालसम्मलाई पार्टीबाट निकाला गरेको विषय त ताजै छ। तर विद्या भण्डारीको हकमा भने ओली सख्त रवैयामा प्रस्तुत हुन नसक्ने बताउँछन् एमाले नेताहरू, किनकि पार्टीमा विद्यादेवी भण्डारीको पकडलाई हल्कामा लिन नमिल्ने खालकै छ। तर ओलीको चाहना र स्वभाव भने बडा एक मना प्रकारको छ। माधव झलनाथ बाहिरिएपछि आफ्नै तजबिजमा ओलीले एमाले पार्टी चलाउँदै आएका छन्। विद्या भण्डारीको सक्रियताले आफ्नो एक छत्र राज ढलपलाउने सन्ताप ओलीलाई छ। पार्टीका तहगत कमिटीमा ओली इतर प्यानल निर्माण भइरहेका छन्। चुनावी प्रतिस्पर्धाहरूमा पनि ओली निकट समूह पराजितको श्रृङ्खला अलि बढ्दो छ। झन् यो मामलाले चुनावमै हार्नेसम्मको परिस्थितिले ओली झन् झस्किएका छन्। पार्टीका हाँगाबिगा बिस्तारै ओली नियन्त्रण बाहिर जान थालेको आभास छ। विद्या भण्डारी न तर्काउन सकिने न स्वीकार्न सकिने हालत बनेको छ ओलीका लागि। एमालेको 11औं महाधिवेशनको मिति नजिकिँदै गर्दा यसैपटक ओलीलाई पार्टी नेतृत्वबाट विदा गर्ने मिसनमा विद्यादेवी भण्डारी सहित उनको टिम सक्रिय बनेको बताइन्छ। यसअघि विधान नै संशोधन गरेर भए पनि ओलीलाई नै अध्यक्ष बनाउने दाबी गरे आएका केही एमाले नेताहरू समेत अहिले विद्यादेवी भण्डारीको पक्षमा देखिनुले ओलीको पार्टी बल थप कमजोर बन्दै गएको अन्दाज लगाउन सकिन्छ।
विद्यादेवी भण्डारीको आगमन एमाले कित्तालाई मात्र नभएर हिजो फुटेर गएका माधव नेपाल, झलनाथ खनाल र माओवादी अध्यक्ष प्रचण्ड समेतलाई स्वीकार्य हुने कतिपय नेताहरू बताउँछन्। नेतृत्व फेरिने बित्तिकै, एमालेको नेतृत्व फेरिने बित्तिकै नेकपा यस फेरि एमालेमै फर्कने विश्वास लिइएको छ। माधव झलनाथले नै ओली रहेसम्म एकताको सम्भावना नरहेको भन्दै नयाँ परिस्थितिमा एक हुन सकिने अभिव्यक्ति दिँदै आएका छन्। विद्या भण्डारी नेतृत्वमा आए प्रचण्ड समेत मिसिएर बृहत कम्युनिस्ट एकताको माहौल निर्माण हुन सक्ने बताइएको छ। आगामी निर्वाचनमा कम्युनिस्ट शक्ति एक हुने गरी विद्या भण्डारीलाई सिँगारिएको चर्चा जो छ त्यो कति यथार्थपरक र प्रामाणिक व्यावहारिक भन्ने त आउँदा दिनले नै बताउनेछन्। दर्शकवृन्द, रासोपामा सुमना श्रेष्ठको राजीनामाले थप सन्नाटा छाएको छ। पार्टी आफैमा अहिले सङ्कटमा रहेको यो बेला छोपेर महत्त्वपूर्ण मध्येकी प्रभावशाली नेत्रीले राजीनामा दिनुको अर्थ के? पार्टी र सभापति रवि लामिछाने प्रतिकूल अवस्थामा रहेको यो बेला प्रभावशाली मध्येकी रासोपा नेत्रीले किन छाडिन् त पार्टी जिम्मेवारी? अनि रासोपाको हालत अब झन् खराब हुँदै गएको के यो सङ्केत हो त? अनि मेयर बालेन शाहसँग रासोपाको सहकार्य र एकता होला त? विश्रामपछि यसबारे चर्चा हुनेछ। जाउँ विश्राममा। पुनः स्वागत छ। नयाँ र वैकल्पिक धारका रूपमा आफूलाई अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा अर्को सङ्कट थपिएको छ। सभापति रवि लामिछाने कारागार चलान पश्चात थप निरीह हालमा रहेको रासोपाको माहौल। नेता सुमना श्रेष्ठले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएपछि थप फसाद आइलागेको छ रासोपामा। पार्टीको एक व्यक्ति एक पद नीति अनुसार आफू सांसद पदमा रहेकाले पार्टी जिम्मेवारीबाट अलग्गिएको सुमनाको घोषणा छ। तर यसको भित्री कारण भने रासोपा शीर्ष नेतृत्व, खास गरी सभापतिको टिम र सुमनाका बीचमा पछिल्ला दिन थुप्रै मामलाहरूमा असहमति रहेको कारण बताइन्छ। सुमनाले रासोपा छाडेर काठमाडौँका मेयर बालेन शाहको धारबाट आफ्नो राजनीति अघि बढाउन खोजेको दाबी गरिएको छ। पहिले सहमहामन्त्री पदबाट राजीनामा दिनुको कारणबारे सुमना श्रेष्ठको यो प्रष्टीकरण सुनौँ।
सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने। यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो। निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन।
सभापति रवि लामिछानेसँगको खटपटका कारण राजीनामा आएको तर्कलाई सुमनाले नकारेकी छन्। तर सुमनाले रासोपा बालेन एकताको चर्चा छेडेर आफ्नो कित्ता पनि उसै गरी प्रस्ट्याएकी छन्। अबका दिनमा वैकल्पिक राजनीतिक शक्तिहरू एकाकार नहुने हो यदि भने पुरानै पुस्ताको चङ्गुलबाट फुत्किन सम्भव नहुने सुमनाको तर्क छ। रासोपा सभापति रवि, काठमाडौँका मेयर बालेन शाह लगायतका नयाँ अनुहारका विरुद्ध दुरुपयोग भइरहेको सत्ता ताकत निस्तेज पार्न कार्यगत एकता वा गठबन्धन गरेर अघि बढ्नुपर्ने सुमनाको प्रस्ताव छ। यो पनि सुनौँ।
हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो पुरानो संस्कार राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको।
दर्शकवृन्द, सुमना श्रेष्ठको अभिव्यक्तिसँगै रवि बालेन एकताको सम्भावनाबारे राजनीतिक वृत्तमा बहस अहिले छेडिएको छ। आफ्नै एकल वावाहीमा रमाइरहेका बालेन शाह र मुद्दा मामिलामा अनि दलीय भद्रगोलमा उल्झिएका रवि लामिछाने एक ठाउँ उभिने आधार भने पक्का बनिसकेको छैन। नयाँ र वैकल्पिक भनिए पनि एक अर्काप्रति भित्रभित्रै निषेध भाव राख्दै आएका रवि बालेनलाई आगामी निर्वाचनमा बाध्यताले यदि मिलाएछ भने अर्कै कुरा, यथास्थितिमा त्यो त्यति सम्भव हालका लागि छैन भन्छन् जानकारहरू। दर्शकवृन्द, सुमनाले रासोपा र रवि लामिछाने छाडेर भावी राजनीतिका लागि बालेन शाहको धार समात्ने चर्चाका बीच उनको राजीनामाले रासोपालाई थप कमजोर भने पक्कै पारेको छ।
सहकारी प्रकरणपछि सिङ्गो रासोपाको भविष्य उप अनेकन प्रश्नहरू उठिरहेका छन्। आगामी निर्वाचनसम्म यो पार्टी नै सग्लो नरहने पो हो कि भन्ने सम्मका भय र आशंकाहरू छन्। शुभचिन्तकमा त्यो प्रकारको स्थिति मनोदशा देखिन्छ। सहकारी ठगी मुद्दामा हिरासत हुँदै कारागारसम्मै चलान भइसकेका सभापति रवि लामिछानेका नाममा पार्टी कहिलेसम्म एक ढिक्का भइरहन्छ, यो अहम प्रश्न छ। रवि लामिछानेको कोर टिमले चाहेको जस्तो उपसभापति स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, मनिष झा, विराज भक्त श्रेष्ठ लगायतका कतिपय नेताहरूको चाहना नमिलेको बताइन्छ। कोर टिम भर्सेस अन्य केही यी नेताहरूको टिम जस्तो स्थिति पार्टीमा विद्यमान छ। पार्टीमा आन्तरिक शक्ति सङ्घर्ष चलिरहेका बेला सुमना श्रेष्ठको राजीनामाले रासोपामा मात्रै होइन राष्ट्रिय राजनीतिमै अहिले चर्चा पाएको छ। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, छिमेकी चीनबाट अरबौंको ऋण लिएर बनाइएको पोखरा विमानस्थल उडान अभावमा वर्षौंसम्म घाटामा छ। घाटाको घाटा, घाटाको घाटा। पोखरा विमानस्थल अरबौं रुपैयाँ झ्वाम पारिसकेपछि सम्भाव्यताकै राम्रो अध्ययन नगरी अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको भन्दै यसको आवश्यकतामै अनेकन सवाल छँदैछन्। भर्खरै ताजा खबर बाहिरियो कि विमानस्थल निर्माणमा निर्माण लागतको झन्डै आधा रकम त घोटालामै स्वाहा। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको विमानस्थल निर्माण छानबिन उपसमितिले अरबौं घोटालाको ताजा निष्कर्ष त्यो फेरिस्त सार्वजनिक गरेको छ। सार्वजनिक खरिद ऐन र नियमावली लत्याउँदै 14 अर्ब हाराहारीको प्रारम्भिक निर्माण लागत बढाएर 22 अर्ब पुर्याइएको प्रतिवेदनको निष्कर्ष छ। त्यसका अलावा अनेकन शीर्षकमा कर छली र अतिरिक्त भुक्तानी मार्फत झन्डै 26 अर्ब रुपैयाँ उच्चस्तरीय सेटिङमा झुवाम पारिएको प्रतिवेदन आएको छ। चीनसँग ऋण काटेर ल्याइएको रकममा समेत आधा हिस्सा छुट्याएर बिचौलियादेखि उच्च राजनीतिक नेतृत्व पोस्नुपर्ने यो मुलुकमा समृद्धि र सुशासनको नारा भने भजिएकै छ। जनता कति त विश्वासमा छँदैछन्। विमानस्थल निर्माणमा घोटालाको बात लगाउँदै छानबिन समितिले फेरि पनि पुरानै मोडलमा राजनीतिक नेतृत्वलाई सर्लक्क चोख्याउँदै कर्मचारीलाई छानी छानी तल्लालाई भरिया खण्डलाई दोषी करार गरिसकेको छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्म राजनीतिक नेतृत्वमा को को थिए, मन्त्रालयको नेतृत्वमा को को थिए, सरकारको नेतृत्वमा को को थिए, नीतिगत निर्णयमा को को थिए, कसैको ती खास अहम किरदार भन्छ नि, तिनको नाम प्रतिवेदनमा किटिएको छैन। बस नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, विमानस्थल आयोजनाका प्रमुख विनेश मुनाकर्मी, प्रशासन प्रमुख प्राविधिक इन्जिनियर लगायतका कर्मचारीलाई नाम किटेरै छानबिनका लागि सिफारिस गरिएको छ। सुनकाण्डमा पनि भरिया, महाकाण्डहरूमा पनि यी मतियारहरूलाई अलिकति मनसायो, भागीदार बनायो, ठुलो तबका नेतृत्व चाहिँ उम्कियो। यही हुँदै आएको छ नेपालमा। काण्ड नयाँ, लुटको श्रृङ्खला नयाँ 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 आउँछन्, तर न्याय प्रणाली, प्रक्रिया अनि उम्काउने मनस्थिति उही पुरानै। काम गर्ने कर्मचारी थुन्ने अनि आदेश दिने, नीतिगत निर्णय गर्ने, भाग बिलो हसुर्नेहरू शासक प्रशासक फुक्का फाल छाड्ने पुरानै राजनीतिक स्थितिका कारण ठुला भनिएकाहरूलाई हाइसन्चोको स्थिति छ यो देशमा। र काण्डहरू ठुला ठुला हुन्छन् तर ठुला मान्छेहरू पक्राउ पर्दैनन्, कानुनी कठघरामा जानु पर्दैन। दर्शक, 2071 सालमा निर्माण सम्झौता भई 2079 सालमा निर्माण सम्पन्न भएको यो अन्तर्राष्ट्रिय विमानस्थलमा कस कसले तर मारे? राजनीतिक नेतृत्वको बुई नचढी उल्लेखित कर्मचारीले मात्रै यत्रो घोटाला गर्न सम्भव हुने कुरै भएन, त्यो सम्भव छैन। यो दौरानमा वर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड पालै पालो सत्ता कुर्सीमा पुगेका छन्। यी प्रत्यक्ष परोक्ष यसका भागीदार जवाफदेही त बन्नु नै पर्ने हो। तीनवटै दलका मुख्य पात्रहरूले फेरि फेरि नागरिक उड्डयन र अर्थ मन्त्रालयमा रजाई गरिरहेका छन् र यो समष्टिको भ्रष्टाचारको दृष्टान्त हो। 14 अर्ब घोटालाको लाभांश बालकोट, बुढानीलकण्ठ या खुमलटार कुनै एकमा होइन, यी तिनै दरबारहरूमा थोर बहुत नपुगी यति ठुलो घोटाला सम्भव छैन भन्छन् अर्थका जानकारहरू र यसलाई गहिराइमा बुझेका विज्ञहरू।
आयोजनाको निर्माण गर्ने केन्द्र सरकार, ऋण रकमबाट खर्च खटाएर आयोजनालाई दिने अख्तियारी बोकेको अर्थ मन्त्रालय, योजना निर्माणको तालुकदार नागरिक उड्डयन मन्त्रालयका हर एक राजनीतिक नेतृत्वलाई छानबिनमा घसेटिनु पर्ने लाग्छ। आम दृष्टिमा संसदीय समितिले ओली, देउवा, प्रचण्ड र मातहतका अनुसन्धानका लागि उनी मातहतकालाई सिफारिससम्म गर्न नसक्ने स्थितिमा प्रहरी प्रशासन र न्यायालयबाट असली दोषीले दण्ड पाउँछ भन्ने आशा गर्नु नै बेकार छ। ललिता निवासमा पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई लगायतका राजनीतिक नेतृत्व फुक्का फाल घुमिरहेको स्थिति छँदैछ। ठुलालाई चैन सानालाई ऐनको स्थिति नै बसालिएको देशमा सुशासन र समृद्धि आकाशको फल आँखातरी मर भने सरह नै छ। तैपनि नारा त चलिरहेकै छ, बिकिरहेकै छ, सुखी नेपाली समृद्ध नेपाल। हवस् त, आजलाई बिदा पाउँ, नमस्कार।